दर्शकहरू नमस्कार। स्माइल अनलाइन टेलिभिजनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म सुरेन्द्र नेउपाने। दर्शकहरू, नेपाली क्रिकेट टिमका सदस्य अर्थात् युवा क्रिकेट खेलाडी सन्दिप लामिछानेको इन्डियन प्रिमियर लिग आईपीएल खेल्ने जर्सी आज काठमाडौँमा सार्वजनिक भएको छ। होटल अन्नपूर्णमा आयोजित कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले आईपीएलमा दिल्ली डेयर डेभिल्सबाट खेल्दा नेपाली खेलाडी सन्दिप लामिछानेले लगाउने जर्सी सार्वजनिक गरेका हुन्। सन्दीपलाई दिल्लीले 1 नम्बरको जर्सी दिएको छ। जर्सी सार्वजनिक कार्यक्रमका लागि दिल्ली डेयर डेभिल्सका प्रतिनिधिहरू यसअघि नै नेपाल आएका थिए। हालै जिम्बाब्वेमा विश्वकप छनौट प्रतियोगिता खेलेर स्वदेश फर्किएका सन्दिप आईपीएल खेल्न आउँदो मंगलबार दिल्ली जाने कार्यक्रम रहेको छ। आईपीएलको अक्सनमा दिल्ली डेयर डेभिल्सले सन्दीपलाई 20 लाख भारूमा अनुबन्धन गरेको थियो, जुन रिपोर्ट हामीले यस अघि पनि प्रसारण गरेका थियौं। उनी आईपीएलमा आबद्ध हुने पहिलो नेपाली क्रिकेटर समेत हुन्। सन्दिप लामिछानेलाई आईपीएलमा पनि राम्रो प्रदर्शन गरून्, हामी यही शुभकामना दिउँ। तपाईलाई पनि सन्दिप लामिछानेले राम्रो क्रिकेट खेलुन् र नेपालको नाम विश्वभर राखुन् भन्ने लागेको छ भने हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। हवस् त आजलाई कार्यक्रम यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सब्स्क्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि थिचिदिनु भयो भने हाम्रा कार्यक्रमहरू तपाईसँग सबैभन्दा अगाडि आइपुग्नेछन्। हवस् त अर्को कार्यक्रममा फेरि अर्को विषयवस्तुका साथ तपाईमाझ उपस्थित हुने छु। तबसम्मलाई बिदा पाउँ। नमस्कार। दर्शकहरू नमस्कार। स्माइल अनलाइन टेलिभिजनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म सुरेन्द्र नेउपाने। दर्शकहरू, नेपाली क्रिकेट टिमका सदस्य अर्थात् युवा क्रिकेट खेलाडी सन्दिप लामिछानेको इन्डियन प्रिमियर लिग आईपीएल खेल्ने जर्सी आज काठमाडौँमा सार्वजनिक भएको छ। होटल अन्नपूर्णमा आयोजित कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले आईपीएलमा दिल्ली डेयर डेभिल्सबाट खेल्दा नेपाली खेलाडी सन्दिप लामिछानेले लगाउने जर्सी सार्वजनिक गरेका हुन्। सन्दीपलाई दिल्लीले 1 नम्बरको जर्सी दिएको छ। जर्सी सार्वजनिक कार्यक्रमका लागि दिल्ली डेयर डेभिल्सका प्रतिनिधिहरू यसअघि नै नेपाल आएका थिए। हालै जिम्बाब्वेमा विश्वकप छनौट प्रतियोगिता खेलेर स्वदेश फर्किएका सन्दिप आईपीएल खेल्न आउँदो मंगलबार दिल्ली जाने कार्यक्रम रहेको छ। आईपीएलको अक्सनमा दिल्ली डेयर डेभिल्सले सन्दीपलाई 20 लाख भारूमा अनुबन्धन गरेको थियो, जुन रिपोर्ट हामीले यस अघि पनि प्रसारण गरेका थियौं। उनी आईपीएलमा आबद्ध हुने पहिलो नेपाली क्रिकेटर समेत हुन्। सन्दिप लामिछानेलाई आईपीएलमा पनि राम्रो प्रदर्शन गरून्, हामी यही शुभकामना दिउँ। तपाईलाई पनि सन्दिप लामिछानेले राम्रो क्रिकेट खेलुन् र नेपालको नाम विश्वभर राखुन् भन्ने लागेको छ भने हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। हवस् त आजलाई कार्यक्रम यति नै।
तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सब्स्क्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि थिचिदिनु भयो भने हाम्रा कार्यक्रमहरू तपाईसँग सबैभन्दा अगाडि आइपुग्नेछन्। हवस् त, अर्को कार्यक्रममा फेरि अर्को विषयवस्तुका साथ तपाईमाझ उपस्थित हुनेछु। तबसम्मलाई बिदा पाउँ। नमस्कार।